प्रदेश विशेषमा आज हामीसँग हुनेछन् वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन विपरीत सप्तरीका 3 खोलामा उत्खननको अनुमति, तस्करी नियन्त्रणमा सरकार मौन। माओवादी केन्द्रको विधान अधिवेशन जारी, पूर्वलडाकु भन्छन् पार्टीको 28 वर्ष यात्रा अपेक्षाकृत सफल देखिएन। कपिलवस्तुमा 11 दिनको फरकमा 3 पाटेबाघ फेला, पर्यापर्यटनका लागि उपलब्धि भएको भन्दै संरक्षणकर्मी उत्साहित। र वीरगन्जबाट काठमाडौंतर्फ लाग्यो गान्धीदेखि बुद्धसम्म शान्तियात्रा, विश्व सामाजिक मञ्चको सम्मेलनमा सहभागी हुने। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक प्रथम झापा अन्तरपालिका T20 cricket प्रतियोगिताको समाचार पनि हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। राष्ट्रपति रामचन्द्र पौडेलले कृषि क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको र विकासका लागि मुलुक केन्द्रित हुनुपर्ने बताएका छन्। पाँचथरको फिदीमा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ तथा पाँचथर बहुधार्मिक आध्यात्मिक महोत्सवको उद्घाटन कार्यक्रममा उनले पर्यटनलाई बुझ्न नसक्दा नेपालमा विकास निर्माण प्रक्रिया पनि पछाडि परेको बताए। पाँचथर बहुमुखी क्याम्पसको आयोजनामा भएको श्रीमद् भागवत ज्ञान महायज्ञ तथा बहुधार्मिक महोत्सव फागुन 9 गतेसम्म सञ्चालन हुनेछ। वाचन प्रवीण दीनबन्धु पोखरेलको प्रमुख वाचकत्वमा सञ्चालन हुने महोत्सवमा किराँत मुन्धुममा डाक्टर चन्द्रकुमार शेर्मा र बौद्ध दर्शनमा फुर्तेम्बा शेर्पाले प्रवचन दिनुहुने आयोजक पाँचथर बहुमुखी क्याम्पसका सञ्चालक समिति अध्यक्ष दीपक प्रकाश बासकोटाले बताएका छन्। विद्याकी देवी सरस्वती पूजा मध्य तराईका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइएको छ। धनुषा, महोत्तरी, सिराहा, सप्तरी लगायतका जिल्लामा विद्यार्थीहरूले बिहानै स्नान गरी चोखो भई नयाँ वस्त्र लगाएर विधिपूर्वक सरस्वतीको पूजा आराधनामा जुटेका हुन्। माघ महिनाको श्री पञ्चमी तिथिका दिन सरस्वतीको प्रतिमा राखेर पूजा आराधना गर्ने चलन छ। सरस्वती पूजाको अवसरमा विद्यार्थीहरूले नाटक, प्रहसन, साङ्गीतिक कार्यक्रम लगायतका मनोरञ्जनात्मक कार्यक्रमहरूको आयोजना गरेका छन्। 2048 सालमा प्रवेशिका परीक्षा पास गरेका दाङको बाल मिटेरी मावि भोजपुरका पूर्व विद्यार्थीहरूले आफूहरूलाई अध्यापन गराएका 50 शिक्षक शिक्षिकाहरूलाई सम्मान गरेका छन्। विद्याकी देवी सरस्वती पूजाको अवसर पारेर विद्यालयमा एक कार्यक्रमको आयोजना गरी 5 शिक्षकलाई मरणोपरान्त र 45 शिक्षकहरूलाई सम्मान गरेका हुन्। विद्यालय छाडेको 32 वर्षपछि विभिन्न स्थानमा विभिन्न पेसा व्यवसायमा रहेका पूर्व विद्यार्थीहरूले गुरुहरूलाई सम्मान गर्दा गुरु तथा गुरु आमा भाव विह्वल भएका थिए। धनकुटाको दामोदर माध्यमिक विद्यालयले आफ्नो 67औं स्थापना दिवसको अवसरमा कोशी प्रदेशका प्रथम प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङलाई अभिनन्दन गरेको छ। पूर्व प्रदेश प्रमुख तुम्बाहाङ छथर जोरपाटी गाउँपालिकाको सिम्भुवामा रहेको दामोदर माध्यमिक विद्यालयका पूर्व विद्यार्थी र प्रधानाध्यापक समेत हुन्। यस्तै विद्यालयले अक्षय कोष दातालाई सम्मान र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। हामीसँग बाँकी नै छन्। प्रथम झापा अन्तरपालिका T20 cricket सुरु, 12 दशीलाई हराउँदै कन्काईको विजयी सुरुवात। र कपिलवस्तुमा 11 दिनको फरकमा 3 पाटेबाघ फेला, पर्यापर्यटनका लागि उपलब्धि भएको भन्दै संरक्षणकर्मी उत्साहित।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। नदीजन्य पदार्थ उत्खनन र बिक्री वितरणका लागि स्थानीय सरकारले वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदनको आधारमा ठेक्का लगाउन सक्छन्। यसै आधारमा सप्तरीको सुरुङ्गा नगरपालिकाले विभिन्न 3वटा खोलामा नदीजन्य सामग्री निकासीको ठेक्का लगाएको छ। राजस्व सङ्कलनको नाममा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन विपरीत भइरहेको अवैध उत्खनन र भारतसम्म हुने गरेको तस्करी नियन्त्रण गर्नुभन्दा स्थानीय सरकार र प्रशासन ठेकेदारलाई नै पोस्ने काममा लागेका छन्।
सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 2 स्थित यो चहका खोला हो। उदयपुरका सङ्घर्ष निर्माण सेवा कम्पनीले सुरुङ्गा नगरपालिकाबाट 1,25,79,979 रुपैयाँमा बालु गिटी उत्खनन र बिक्री वितरणको ठेक्का पाएको हो। तर ठेक्का सम्झौता विपरीत ठेकेदारले दैनिक रूपमा बालुवा उत्खनन र निकासी गरिरहँदा पनि जनप्रतिनिधि र कर्मचारी कमिसन पाउने हुँदा मौन बसेको आरोप स्थानीयको छ।
नगरपालिका सबै कमिसनको भरमा ठेकदारहरूलाई मनपरी हिसाबले यो काम गरिएको छ।
नगरपालिकाले गरेको वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन विपरीत ठेकेदार कम्पनीले नदीको तटबन्ध नजिकै र पुल नजिकैबाट अवैध रूपमा भइरहेको बालुवा उत्खननको प्रत्यक्ष असर गाउँ बस्तीमा पनि बाढीको उच्च जोखिम हुने अवस्था छ।
वर्षायाममा क्षति गर्छ।
उत्खननले गर्दा चहका नदी कटान छ, नदी गहिरो हुँदैछ र लगभग 2000 जति किसान 1500 हेक्टर जमिन सुक्खाग्रस्त भयो, सिँचाइ हुन सक्दैन।
पानी परेपछि अन्य त खोला रसिने हो, रसिएपछि कुलोमा आउने हो। जब त्यता नरसिएपछि खोला गहिरो भयो अनि पानी आएन भन्छ, तर यो कुरा होइन।
सुरुङ्गा नगरपालिकाको चहका खोलाबाट प्रतिदिन 53 ट्र्याक्टर, सिसुवारी खोलाबाट 27 ट्र्याक्टर र बलान खोलाबाट 16 ट्र्याक्टर बालुवा निकाल्न सक्ने भनी ठेक्का सम्झौतामा उल्लेख छ। तर ठेकेदारले स्थानीय करसरमा मात्रै नभई भारतसम्म दैनिक रूपमा सम्झौताको 3 गुणा बढी बालुवा गिटी तस्करी गराइराखेको स्थानीयको भनाइ छ।
300 जति टिप दिनको निकाल्छ यो खोलाबाट। यहाँदेखिको लिएर मतलब तपाईँले कुनौली बोर्डरसम्म यहाँको गिटी बालु जान्छ इन्डिया।
इन्डिया। सुरुङ्गा नगरपालिकाले भने नदीजन्य पदार्थको अवैध उत्खनन र निकासी नियन्त्रणको काममा मेयर उपमेयर मात्रैले यो सम्भव नहुने भनी निरीह जवाब दिएका छन्।
कति मेटेरियल निकाल्ने हो त्यो त्यहीँ बोर्डमा राखिदिने हैन, तर बोर्ड लगायो कि लगाएन भने अब शाखाहरूलाई त्यो थाहा होला। अब हाम्रो अब मेयर उपमेयरको काम बोर्ड लगाएको लगाएन त्यो मात्रै खोज्नु त सकिएन।
अवैध रूपमा भइरहेको बालुवा उत्खननको कार्य नरोकिनुमा स्थानीय सरकारसहित स्थानीय प्रशासनको समेत मिलोमतो रहेको शङ्का बढेको छ। कान्तिपुर समाचारको लागि आर्यन विश्वास, चहका, सप्तरी।
पार्टी संगठन चलायमान र मजबुत बनाउने उद्देश्यले सत्ताको नेतृत्व गरिरहेको माओवादीको विधान सम्मेलन राजधानीमा जारी छ। माओवादीले 10 वर्ष सशस्त्र सङ्घर्ष थालेको दिन फागुन 1 गतेबाट विधान सम्मेलन थालेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको अहिलेको निर्वाचन क्षेत्र समेत रहेको गोर्खालाई आधार बनाएर 28 वर्ष अघि सशस्त्र सङ्घर्षको तयारी कसरी भएको थियो?
म गोर्खाको साबिक च्याङ्ली गाविस र हालको पालुङटार नगरपालिका वडा नम्बर 7 कुमालटारीमा छु। यही घरमा रहेको साना किसान विकास आयोजना कार्यालयको सम्पूर्ण कागजातहरू जलाएर 28 वर्षअघि माओवादीले सशस्त्र सङ्घर्षको उद्घोष गरेको थियो। 2052 फागुन 1 गते रुकुम, रोल्पा, सिन्धुली लगायतका ठाउँमा गरिएको पहिलो आक्रमणहरूमध्येको गोर्खाको पनि यो घटना एक थियो।
अन्दाजी 3-4 बजेको आसपासमा 12-15 जनाको समूह आए। आएर अनि त्यहाँबाट एका सानो किसानको बोर्ड निकाले र अनि भित्र गएर हाकिमसँग चाहिँ ताला मागे, चाबी मागे, चाबी मागेर दराज खोले। अनि त्यसपछि चाहिँ किसानहरूलाई ऋण वितरण गरेको तमसुक र पूर्जाहरू निकाले, बाहिर ल्याएर जलाए। जलाएर अनि त्यसपछि माओवादी जिन्दाबाद भनेर गयो। त्यसपछि मात्रै हामीले माओवादी रहेछन् भनेर थाहा भयो।
गोर्खाको धुवाकोट रातमाटे स्थित माओवादी नेता खोपबहादुर कणेल र युवाकुमारी कणेलको यही घरमा 2052 भदौ 17, 18 र 19 गते तत्कालीन महामन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको माओवादी केन्द्रीय समितिको बैठकले नयाँ जनवादी सत्ता स्थापनाका लागि भन्दै सशस्त्र सङ्घर्ष गर्ने निर्णय गरेको थियो।
सुरुमा माथिको सिरानको तलमा बैठक बस्नुभयो, अनि अन्तिममा त्यहाँबाट पछि कर्समा पछाडि आएर बस्नुभयो। अनि मैले खाना बनाएर खुवाउनु, मैले खुवाएको मैले हो।
त्यही सशस्त्र सङ्घर्षमा सहभागी माओवादी नेता कार्यकर्ताको भनाइ पनि आजभोलि भिन्न भिन्न छ।
पहिलो कुरो राजतन्त्रको अन्त्य हुन्थेन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुन्थेन, धर्मनिरपेक्ष राज्य घोषणा हुन्थेन, महिलाहरूले अधिकार पाउँथेनन्, दलितहरू पछाडि परेका दलितहरूको स्थिति सधैँ जहाँको त्यहीँ हुन्थ्यो।
हिजो चाहिँ हामी जुन ढङ्गले लागेका थियौँ, लाग्दाखेरि चाहिँ अब राजनीति भनेको सेवा हो, जनताको चाहिँ अब सेवा गर्नुपर्छ, जनतालाई मुक्ति दिनुपर्छ, देश र जनताको लागि चाहिँ अब लड्नुपर्छ भन्ने लाग्थ्यो। अहिले बिस्तारै बुझ्दै जाँदाखेरि राजनीति चाहिँ अहिले व्यवसाय जस्तो लाग्छ।
गोर्खा 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य उनै पुष्पकमल दाहाल अहिले मुलुकका प्रधानमन्त्री छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
माघ 16 गते पश्चिम कञ्चनपुरको गड्डा चौकी र पूर्वको मेचीबाट सुरु भएको मिटर ब्याज पीडितको मार्च पास पूर्वको चितवन टाढी र पश्चिमको पूर्वी नवलपरासीको गैडाकोट पुगेको छ। पूर्वबाट आउने टोली चितवन आउन ढिलो भएपछि पश्चिमको टोली 3 दिनसम्म नवलपरासीको डन्डा, दलदले र गैडाकोटमा बसेको हो। बिहिबार चितवनको भरतपुरमा संयुक्त रूपमा कोण सभा गर्दै मसाल बालेर काठमाडौँको यात्रा तय गर्ने मिटर ब्याज तथा ठगी विरुद्ध किसान सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनले बताए। पश्चिमबाट आउने पीडितले करिब 550 किलोमिटरको यात्रा तय गरिसकेको छ। अधिकांशको खुट्टा सुनिने, ठेला उठ्ने र बिरामी हुन थालेपछि यात्रा केही ढिलो भएको छ। पीडितले आफ्नो स्वास्थ्यको पनि ख्याल नगरी कष्टकर यात्रा गरिरहेका छन्।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कपिलवस्तुमा 3वटा पाटे बाघ फेला परेका छन्। 11 दिनको फरकमा 3वटा बाघ देखिएपछि संरक्षणकर्मीहरू उत्साहित भएका छन्। यसले धार्मिक पर्यटनका लागि चिनिएको कपिलवस्तु अब पर्यापर्यटनका लागि पनि लोकप्रिय हुने अपेक्षा गरिएको छ।
कपिलवस्तुमा दुईवटा वयस्क भाले र एउटा लिङ्ग पहिचान हुन नसकेको बाघ देखिएको हो। पुस 14 गते विजयनगर गाउँपालिका स्थित गोबरहवा वन क्षेत्रमा एउटा वयस्क पाटे बाघ क्यामेरा ट्र्यापमा पर्यो। पुस 29 गते विजयनगरमै अर्को वयस्क बाघ क्याप्चर भयो, तर त्यो एउटै बाघ हो वा फरक हो कम्प्युटर विश्लेषण गरी निधो गर्ने काम भइरहेको छ। अरू दुईवटा बाघ बुद्धभूमि नगरपालिकाको गब्दहवा आसपासको चुरे वनमा राखिएको क्यामेरामा देखिएका छन्।
क्यामेरा राख्ने टिममा चाहिँ तिनीहरूको सहजीकरणको लागि हामी खटाइएका थियौँ। रातावल समुदायबाट दुईजना, अनि त्यो तिनीहरू सँगसँगै जाँदाखेरि चाहिँ गब्दावाको जङ्गलमा चाहिँ एउटा ठुलो बाघ पर्यो।
दाङ, अर्घाखाँची र कपिलवस्तुका घना वन र चुरे श्रृङ्खलामा क्यामेरा लगाइएको थियो। सम्म फाँटदेखि पहाडका वनपथमा क्यामेरा ट्र्यापिङ गरिएको हो। WWF नेपालको सहयोगमा तराई भूपरिधि कार्यक्रम ताल बाँकेले 3 जिल्लामा 181वटा अत्याधुनिक स्वचालित क्यामेरा राखेको थियो।
हामी चाहिँ क्यामेरा ट्र्याप टाइगरको लागि राखेको हो, तर टाइगर ट्र्याप नभए पनि हाम्रो अरू चाहिँ लोपोन्मुख प्रजातिहरू त्यसमा परेका थिए, जसमध्ये चाहिँ हाम्रो फिसिङ क्याट र दुम्सी।
जिल्लामा एकै पटक 3वटा बाघ साइटिङ भएपछि संरक्षणकर्मी र वन्यजन्तु प्रेमी उत्साहित भएका छन्। संरक्षण क्षेत्र र निकुञ्जदेखि धेरै टाढा ठूलो सङ्ख्यामा बाघ देखिनु सम्भवतः नेपालमै पहिलो घटना भएको बाघ विशेषज्ञहरू बताउँछन्। यसले कपिलवस्तु बाघका लागि महत्त्वपूर्ण क्षेत्र रहेको हुन सक्ने देखाएको छ।
हुन त यो सोर्स पपुलेसन र रेस्टिङ पपुलेसन हो, यसमा चाहिँ बाघको जुन हाम्रो वृद्धिको जुन प्रवृत्ति छ नि त्यो सकारात्मक रूपमा रहेको छ।
3 जिल्लाका 6 स्थानीय तहका चुरे वन क्षेत्रमा 2 बाई 2 किलोमिटर क्षेत्रको 181वटा स्याम्पलिङ ग्रिडको बीचमा 725 वर्ग किलोमिटर क्षेत्रमा क्यामेरा ट्र्यापिङ गरिएको थियो। हावा र तापमानमा हुने परिवर्तनसँगै क्यामेरा सेन्सर सक्रिय भई तस्बिर दिने गरेको थियो। क्यामेरा ट्र्यापिङको नतिजाले वन्यजन्तुको अवस्था, वन व्यवस्थापन र संरक्षण नीति योजना बनाएर काम गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
गान्धीदेखि बुद्धसम्म शान्ति यात्रा भन्ने नारासहित भारतबाट निस्केको शान्ति यात्रा वीरगन्जबाट काठमाडौँका लागि प्रस्थान गरेको छ। भारत नयाँ दिल्लीको प्रतिनिधित्व गर्दै बिहारको रक्सौलबाट निस्केको शान्ति यात्रा वीरगञ्ज हुँदै राजधानी काठमाडौँका लागि प्रस्थान गरेको हो। रक्सौलबाट पैदल यात्रा गरेर वीरगञ्ज पुगेको शान्ति यात्रा पैदल हिँडेर पर्सा आइपुगेको हो। शान्ति यात्रामा सहभागी काठमाडौँका लागि पर्साको परवानीपुरबाट बस चढेका छन्। गान्धीको भूमिबाट हिँडेको यात्रा बुद्धको भूमि नेपालको काठमाडौँ पुगेर समापन हुने सहभागीहरूले जनाएका छन्।
उनीहरू काठमाडौँमा 5 दिनसम्म आयोजना हुने विश्व सामाजिक मञ्चको 16औं संस्करणमा सहभागी हुनेछन्। यो अभियानले आदिवासी जनजाति, दलित, महिला र साना किसानको विषयमा सरोकारवालाहरूको ध्यानाकर्षण गराउने उद्देश्य लिएको छ। प्रथम झापा जिल्ला अन्तरपालिका T20 cricket प्रतियोगिता सुरु भएको छ। बर्खा स्मृति प्रतिष्ठानले आयोजना गरेको प्रतियोगितामा झापाका 15वटा स्थानीय तह सहभागी छन्। झापाको बुधबारेमा सञ्चालन भएको उद्घाटन खेलमा कन्काई नगरपालिकाले बाह्रदशी गाउँपालिकालाई 72 रनले पराजित गरेको छ। कन्काईले पहिले ब्याटिङ गरेर 181 रन बनायो। जवाफी ब्याटिङमा गरेको बाह्रदशीले 109 रन मात्र बनाउन सक्यो। आजको म्यान अफ the match कन्काईका आयुष न्यौपाने भएका छन्। उनले नगद 2000 रुपियाँ प्राप्त गरेका छन्। प्रतियोगिताको विजेताले नगद 1 लाख रुपियाँ र ट्रफी उपविजेताले नगद 50,000 रुपियाँ हात पार्नेछन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.